अनि नमस्ते हजुरहरू सम्पूर्णलाई। मेरो आँखाले हेर्नै मन बनेन, हेर्दा यता घामले।
मलाई पनि हेर्नै मिलेको छैन कि आँखा बन्द।
आरामै हुनुहुन्छ हजुरहरू? आज हामी दिदीबहिनी भएर पशुपति जाँदैछौँ दर्शन गर्नको लागि। आज सोमबार विशेष, अनि त्यसैले जाँदैछौँ। को स्कुटी धोएर पनि मैले रेडी गरेको छु, अलिअलि सफा गरेर। अब हामी हिँड्न लागेको। अब हामी बाटोमा छौँ अनि ग्वार्कोको यो फ्लाइओभर हेर्नुहोस् त, माथिको भर्खर नयाँ भएको जस्तो बाटो हुँदै अब हामी त्यसो हुँदै पशुपति जानको लागि हामी आइसक्यौँ। अब चाहिँ चढ्दैछौँ हामी, कस्तो राम्रो
दामी रहेछ
हुन्थ्यो।
दामी रहेछ होइन?
कस्तो आनन्द, धेरै यहाँ जाम लागेर कस्तो हुन्थ्यो, हैरान हुन्थ्यो।
नयाँ बनेको बाटो
अहिले चाहिँ आनन्द लाग्छ।
माथिबाट बनेको बाटो।
गाडी खुसी लाग्यो। कसैले जाऊ अरू खुसी लाग्यो, छिटै बन्यो जस्तो लाग्यो। अरू बाटोको तुलनामा यो चाहिँ अलिक छिटै बनेको जस्तो। अनि हिँडेकै छौँ। अब एउटा माथि त्यस्तो सबै हामी भेटमै छौँ। फलो गरेको पछि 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 हिँडेको छ। मलाई फलो गर्ने डर लाग्छ, पछि जाम त्यस्तो ठुलो जाम भइसकेको छ। यहाँ चाहिँ सानो दस बजेको मैले
हेरे खै सब एयरपोर्ट।
त्यतिर जान्छौँ, धुवाँ उड्दाखेरि त्यतापट्टि जान्छौँ। चाहिँ पसल स्टार्ट हुन्छ। पहिला उता साइडमा थियो, अहिले यता साइड। उता साइडमा अहिले छ कि छैन?
भाइ फुल प्रसादी बहिनी लिन्न सानो यतैबाट आउनुहोस्।
के भनिस्? यहाँबाट हामीले सबै घरबाट ल्याएको छौँ, हामीलाई केही किन्नु पर्दैन। स्कुटी यता रोक्ने भएको भएर हामी यताबाट आएको होइन, मेन द्वारमा बाहिर छ नि, त्यहाँबाट स्टार्ट हुन्छ क्या हामी भित्र जान, बुझिस् नि? ल अब हामी यहाँबाट भित्र जान्छौँ। कस्तो कस्तो राम्रो खाना बाटो हेर्न। यो सबै ऊहरू छ नि यता साइड, सबै यहाँ जलाउने कि मान्छे जलाइरहेको, हेर ऊ जलिरहेको देखिछस्? यही हो बागमती नदी। ऊ पशुपतिनाथ देखिनु भयो यहाँबाट, देखिस् पशुपति हेर्न। ऊ त्यो माथिको ऊ छ नि, ऊ त्यो माथिको ऊ छ नि गजुर, त्यो सुनको हो के। अलि नजिकबाट गरेर हेरौँ ल। यो टुँडालहरू कस्तो हो, राम्रो राम्रो बनाएको छ क्या होइन, पुरानो पुरानो, त्यो राम्रो छ क्या। हेर्दा त्यस्तरी नाग राखेको। उसको बेलामा के अरे फागु पूर्णिमाको बेलामा के, शिवरात्रिको बेलामा यो अगाडिको यिनी यताको अगाडिको द्वार खुल्छ के। ऊ यहाँ अगाडि छ क्या, ऊ त्यहाँ पुलिसहरू बसेछन् नि, हो त्यहाँको द्वार खुल्छ के। अहिले पनि खुलिरहेको खोल्न चाहिँ, तर हामी यताबाट जाउँ है, यताको द्वारबाट जाउँ। रथ कति राम्रो रथ देखिस्, कति राम्रो रथ। पछि रथलाई हिँडाल्ने बेला कति सिँगार्छन् कि यसलाई सिँगारेर कस्तो राम्रो बनाएर हिँडाल्छन्। अब यहाँबाट भित्र पस्ने है हामी। जुत्ता चप्पल कहाँ राखेका छन् मान्छेहरूले? उता राखेका छन्। अघि के उतिने केटाहरू छ नि, यङ केटाहरू के, तिनीहरूले ऊ खानेकुराहरू बाँडिरहन् के, होइन खानेकुराहरू सबैलाई बाँडिरहन् के। तपाईँ बस्नेलाई सबैलाई खानेकुरा बाँडेका छन्। राम्रो काम गरेका छन् यिनीहरूले पनि है। यहाँबाट हामी भित्र जान्छौँ। हेर्न यहाँबाटै आज यहाँबाटै दर्शन गर्दै जाऊँ।
उता बाहिरको गेटमा के जुत्ता चप्पल खोल्ने मेरो प्रवेशद्वार
अब छुँदै अहिले लास्टसम्म छुँदै छुँदै जाउँला है। यहाँ पनि हुनुहुन्छ, यता पनि हिँड्न, यहाँ पनि हो क्या, कस्तो राम्रो शिवलिङ्ग हुनुहुन्छ यहाँ पनि। ल हिँड्जाउँ।
आएको छैन रहेछ। कहाँ छ अरे?
यहाँ आइज न, होइन कति ठुलो पऱ्यो, कति सानै यहाँ पऱ्यो, कति धेरै हुन् कि अहिले कि जाउँला। जाउँ। शङ्कर नारायण सत्तल भन्दो रहेछ क्या पुरानो। ए अब यहाँबाट हेर, तैँले राख्ने भएपछि त सिधा बनाइदिनु हुन्छ क्या तैँले त।
सोमबार विशेष भएर के यहाँ तिलक पाउने लास्टमा तिलकको टिका लगाएर जानुपर्छ के। पहिला भित्र पाइन्थ्यो, अहिले बाहिरै बनाउँदा। नजिकबाट खिच्न, सिधा पारेर खिच्न नजिक। ल हामी द्वारमा आइसक्यौँ। अब दर्शन गरेर पनि हामी निस्किसक्यौँ। अब घर फर्किनुपर्छ। यता हेर्न कस्तो लाग्यो त?
रमाइलो भन्दा पनि मनै आनन्द जस्तो।
रमाइलो लाग्यो, राम्रो लाग्यो। पशुपति आउने ढोका पनि पुरा भयो तेरो। यता हेर्न, यता अरू केही सुझाव सल्लाह केही छ तेरो? छैन। स्थान सबैभन्दा कस्तो राम्रो हो कि।
कोरियाभित्र छिर्यो भने मर्छ भन्छन् मान्छे।
जा सबैभन्दा रमाइलो यही हो कि यहाँको। कसो गर्छन् कि नि। ल जाउँ अब। ल सक्रिय पशुपति दर्शन पनि अब फर्क्यौँ।